माघको पहिलो साता बित्यो। सेताम्मे हिउँले ढाकिने दोलखा, सोलुखुम्बु, सिन्धुपाल्चोक, रामेछाप लगायतका जिल्लाका हिमालदेखि डाँडाकाँडा काला र फुरुङ्ग उडेका छन्। विगत 3 वर्षदेखि हिमाली भेगका हिमालमा हिउँ देखिन छाडेको छ। तल्लो क्षेत्रमा हिउँदे वर्षा हुन सकेको छैन। मङ्सिरदेखि फागुन मध्यसम्म हिमाली क्षेत्रमा हिमपात र तल्लो क्षेत्रमा हिउँदे वर्षा हुने चक्र खलबलिएको छ, जसका कारण पानीका स्रोत सुक्न थालेका छन्। कृषि चक्र प्रभावित बन्दा किसान मारमा छन्।
माथि हिउँ नपर्नु भनेको तल्लो भेगका जनताहरूलाई पनि पानीको अभाव हुनु हो। हिउँ नपरेपछि खोलो घट्छ, त्यसैले तल्लो भेगका जनताहरूलाई पनि सिँचाइमा अभाव भइरहेको छ।
धेरै ठाउँ धेरै मुहान सुकेका छन्। अहिले पानीको त्यत्रो साह्रै अभाव त होइन र पनि पहिलाको जस्तो पानी छैन।
जलवायु परिवर्तनको असरले मौसमी चक्रमा फेरबदल हुँदा हिमालमा हिउँ पर्न छाडेको छ। त्यही कारण सेता हिमाल काला पहाडमा परिवर्तन भइरहेका छन्। हिमाली क्षेत्रका हिमताल सङ्कटमा छन्। यो समयमा हिमाली क्षेत्रमा कम्तीमा 3 पटक हिमपात भइसक्थ्यो, जसको असर हिमाली क्षेत्र, त्यहाँ बसोबास गर्ने मानव र वन्यजन्तुमा पर्दै गएको छ।
तपाईँको फोटो चाहिँ खिचेँ मैले। के गाउँ?
हिउँ पानी आउँथ्यो, राम्रो हुन्थ्यो, खेती किसान पनि कति भइराखेको थियो। अहिले भने हेर्नु न, हावा पानीले गर्दाखेरि केही उब्जनी पनि छैन।
योभन्दा 2-4 वर्ष अगाडि चाहिँ हिउँहरू पर्ने, यो महिनामा पुरा ड्याममै सेतै हुन्थ्यो यहाँतिर होइन, हिमालहरू सेतै देखिन्थ्यो। अनि यो हिउँ पर्ने बेलामा धेरै मान्छेहरू टाढा टाढाबाट भ्लग बनाउन होइन, यो ठाउँलाई हिउँ खेल्नको लागि मात्र भए पनि आउँथे। 2-4 वर्ष भयो यो हिउँ नपरेको, समय परिवर्तन भएको।
मौसमी चक्रमा भइरहेको परिवर्तनले केही हिमतालको त अस्तित्व नै मासिएको छ। यस्तै जलाधार क्षेत्र सङ्कटमा परिरहेका छन्। पानीका मुहान सुकेर खानेपानीको सङ्कट गहिरिँदै गएको छ।
बिस्तारो गाउँमा जग्गा जमिनहरू अब धेरै बाँझै अवस्थामा रहिसकेका छन् र त्यही कारणले गर्दाखेरि गाउँ पनि रित्तिँदै करिब करिब रित्तिन थालिसकेको अवस्था छ।
हिमाली क्षेत्रमा अहिले आलु रोप्ने मुख्य सिजन हो, तर हिमपात नभएपछि मुख्य बाली आलुमै निर्भर उच्च पहाडी र हिमाली क्षेत्रका किसान प्रभावित भएका छन्। हिमालकै स्रोतबाट बग्ने नदी तथा खोलाको पानी घट्दा जलविद्युत आयोजनामा असर परेको छ। हिमालमा हिउँ र तल्लो क्षेत्रमा हिउँदे वर्षा नहुँदा खडेरीले थप सङ्कट निम्त्याउने देखिन्छ। कान्तिपुर समाचारका लागि सोलुखुम्बुबाट भानुभक्त निरौला, रामेछापबाट नवराज श्रेष्ठ र सिन्धुपाल्चोकबाट कमला पाखरिनका साथमा केदार शिवाकोटी, दोलखा।